नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष, अहिले निर्देशन समितिका अध्यक्ष, पूर्व मन्त्री डाक्टर प्रकाशचन्द्र लोहनी हुनुहुन्छ। उहाँ एकजना विद्वान अर्थशास्त्री र पाको अनुभवी राजनीतिज्ञ नेता हुनुहुन्छ। उहाँसँग आज हामी यो तत्कालका केही घटनाहरू जुन देख्दा झ्वाट्ट हेर्दा अप्रत्याशित जस्तो देखिन्छ, रातारात प्रचण्ड सरकार ढलेको अवस्था, ढल्ने अवस्थामा पुगेको छ र केपी ओली एकाएक प्रधानमन्त्री बन्ने अवस्थामा देशको राजनीति अगाडि बढिरहेको छ। यो अवस्था प्रत्याशित हो, अप्रत्याशित हो, यसको प्रभावहरू कस्तो पर्छ नेपाली राजनीतिमा, यसले संविधान संशोधन गर्ने भनेर ठुला दुई दल एक ठाउँमा आएका छन् र ओली नेतृत्वमा सरकार बन्ने भनिएको छ। यसले समग्र मुलुकको राजनीति कता लैजान्छ, साना दलहरूको राजनीतिक भविष्य के हुन्छ, कता लैजान्छ लगायतका समसामयिक प्रश्नहरू जुन उठिरहेका छन् त्यसको आज हामी सिधा प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अस्ति असार 15 मा दही चिउरा खाने भनेर नेताहरू करिब करिब बसेको देखियो, खिचडी पकाएछन्, सरकार खाइदिए, प्रचण्डको सरकार खाइदिए खिचडी बनाएर। के भन्नुहुन्छ अब यो अहिले झट्ट यो जे परिवर्तन देखिएको छ त्यसलाई चाहिँ प्राथमिक पहिलो टिप्पणी गर्नु पर्यो भने के भन्नुहुन्छ?
यो अब एक किसिमले यो वामपन्थीहरू, वामपन्थी भन्छन् आफूले जसलाई, म वामपन्थी भन्दिनँ उहाँहरूलाई, सत्तापन्थी मात्रै भन्छु। उहाँ चाहिँ तर ट्रेनिङले चाहिँ एक अर्कालाई एम्बुस गर्नु चाहिँ बहुत जाने हुन्छ। अब प्रचण्डले बारम्बार उथल पुथल उथल पुथल गरेर सबैलाई खेलाउनु भएको जस्तो अब उहाँहरूले पनि एक किसिमले एम्बुस गर्नुभयो, प्रचण्डलाई थाहै नदिकन एम्बुस गर्नुभयो,
अलि अगाडि प्रचण्डजीले गरिराख्नु भएको थियो,
गरिराख्नु भएको थियो। अब त्यही they are giving that back, फिर्ता गर्दै हुनुहुन्छ उहाँहरूलाई, हामी पनि केपेबल छौँ भनेर एम्बुस गर्नुभयो। त्यही हो, तात्विक यसले केही परिवर्तन ल्याउला जस्तो मलाई लाग्दैन।
तर यो रातारात भएको भनिएको छ नि, त्यो रातारात हो अथवा अलि अगाडिदेखि नै यो कुरा भएको थियो भन्ने तपाईँलाई अनुमान छ?
होइन, कुरा त तपाईँको भइरहेको थियो होला, नेपाली काङ्ग्रेसबाट पनि टाइम टाइममा सबै मिलेर जानुपर्छ, दुइटै ठुल्ठुला पार्टीहरू हुनुपर्छ भन्ने कुरा चाहिँ भइरहेको थियो नि त, मिलेर जानुपर्छ भन्ने भइरहेको थियो। तर एउटा प्रजातान्त्रिक व्यवस्था भनेर जसलाई हामी भन्छौँ नि, त्यसमा चाहिँ दुईवटा ठुल्ठुला मेजर पार्टिजहरू सैद्धान्तिक रूपमा नै उनीहरू मिल्ने भने चाहिँ स्वाभाविक होइन, यसले चाहिँ डेमोक्रेसीलाई बलियो पनि गर्दैन।
सैद्धान्तिक रूपमा यो मिलन प्राकृतिक स्वाभाविक चाहिँ होइन।
तर अब नेपालमा हरेक एक्सपेरिमेन्ट हुने हो नि त। अब एक वर्षमा 3 ताली विश्वास कि 3 कि 4 ताली विश्वासको मत लिने अवस्थामा प्रचण्डले पुर्याउनु भयो। अब उहाँहरूले पनि सुरु गर्नुभएको छ, नयाँ अध्याय सुरु गर्नुभएको छ, यो नयाँ एक्सपेरिमेन्ट हो तपाईँको। त्यही हो,
अब यो 3 दिन अघिसम्म मात्रै पनि यो हल्ला चलेको सन्दर्भमा प्रचण्डजी बडो कन्फिडेन्ट देखाएर यो हल्ला मात्रै हो है, केही हुँदैन भन्दै गरेको, ओलीजीले पनि त्यही भन्दै गरेको, मिडियालाई समेत त्यो भन्दै गरेको दृश्यहरू देखियो। र फेरि एकाएक होइन हामीले त यो डेमोक्रेसीका लागि, देशको स्थायित्वको लागि अनि अब यस्तै यस्तै के के भनेर यो फेरि नयाँ परिवर्तन बाध्यता भयो भने
यो डेमोक्रेसीको लागि, स्टेबिलिटीको लागि भने चाहिँ कस्तो भने, एकजना मान्छेले मलाई सुनाउन्थ्यो कि तपाईँको एउटा मन्त्रीजीको चाहिँ मोटर चढेर जान लाउनु भएछ अरे, राम्रो मोटर थियो अरे, अनि जान लाउनु भएछ अरे। अनि एकजना मान्छेले आज मन्त्रीजी हेर्नुहोस्, म तपाईँहरूको काम गर्न आएको हुँ, म यो मोटर पनि म तपाईँहरूकै लागि चढिरहेको छु, मैले चढेँ होइन, यो त मैले तपाईँहरूको लागि चढेँ, आवश्यकताले चढेँ भने जस्तै उहाँहरूले दुवाई दिने डेमोक्रेसी हो, सुशासन हो होइन, तर दुवाई दिए अनुसारको तपाईँको चाहिँ रूप र सार भनेर भन्छ नि, व्यवहार र कर्ममा, कर्म र व्यवहारमा यति धेरै ठुलो फरक छ कि त्यो फरकलाई ब्रिज गर्ने, त्यसलाई हटाउने क्षमता चाहिँ अहिलेसम्म कसैमा देखिएको छैन तपाईँको।
तपाईँहरूको आवश्यकतालाई। प्रचण्डले योभन्दा अगाडि एकदम कला, आफ्नो कलात्मकता, आफ्नो अपरिहार्यता, यो कारणले मैले यो जता फर्किएर जसरी नाचे पनि यो स्टाइल हो भने जस्तो गर्नुभएको थियो। यो पटक चाहिँ जिल्लाराम खानुभयो,
यो पटक चाहिँ त्यसले मैले एम्बुसमा पर्नु हो, उहाँले वास्तवमै
सोच्दै नसोचेको कुरा भयो
ओलीजीले चाहिँ उहाँलाई चाहिँ वास्तवमा थाहै नदिकन उहाँका आफ्ना ओलीजीका मान्छेहरूलाई पनि, अब मैले सुनेअनुसार थाहै नदिकन उहाँले बडो
सुविचारित ढङ्गले।
सुविचारिक ढङ्गले चाहिँ उहाँलाई एम्बुसमै पार्नु भएको हो। अब एउटा नयाँ एक्सपेरिमेन्ट हो, यो नयाँ सुरुवात हो, नयाँ एक्सपेरिमेन्ट हो, त्यति मात्रै हो।
4 महिना अगाडि गगन थापाले यहीँ आएर यो चाहिँ च्याखे दाउ खेल्ने जे राजनीति छ त्यो अन्त्य हुन्छ, हामी गर्छौँ भन्नुभएको थियो। र त्यही राति लाइभ थियो, 10 बजे ओलीलाई भेट्न जान लाग्यो भनेर यहाँबाट जानुभयो। राति 11 बजेपछि मात्रै सायद उहाँहरूको छलफल भयो होला। त्यो चरणदेखि, त्यो समयदेखि उहाँहरूको छलफल चलेको भन्ने कता कता हामीले बुझिन्छ, देखिन्छ। त्यसको परिणाम अहिले देखिएको एकातिर भन्न सकिन्छ, अर्कोतिर के देखिन्छ भने रातारात भयो, यो त कसैले कल्पनै नगरेको भनेर भनिरहेको छ।
कुराकानी त हुन्थ्यो होला, तपाईँ कुराकानी भयो होला, गगनजीहरूले चाहिँ कुराकानी, उहाँ गगनजीको त पहिलेदेखि नै दुइटै ठुल्ठुला पार्टीले मिल्नुपर्छ भन्ने कुरा भयो। तर यसको चाहिँ अन्तिम पिकमा आउँदाखेरिको पिकको कुरा चाहिँ मलाई लाग्छ प्रचण्डजीलाई चाहिँ उहाँलाई चाहिँ सरप्राइजै भयो यो।
शेखरजी, डाक्टर शेखर, अब यो राष्ट्रिय आवश्यकताले ल्याएको यो चाहिँ यो गठबन्धन, यो बाध्यता आवश्यकता भन्ने जे तर्क गरिराखेका छन् नि अहिले, त्यसमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्न, यो चाहिँ स्वार्थले लिएर आएको गठबन्धन हो भन्ने।
कति स्वार्थले अब भन्नुहोस् न, के अहिले नै पनि त अब दुईटा त फेरि त दुईवटा गभर्मेन्ट त आउने भइसक्यो नि त, एउटा ओलीजीको हुन्छ, एउटा देउबाजीको हुन्छ। नर्मली गयो भने पनि त्यसमा मन्त्रीहरू पनि तपाईँ भागभन्डै अनुसार भागभन्डा अनुसार मन्त्रीहरू पनि अब कोटा कोटा अनुसार चाहिँ 6 महिना 8 महिना 10 महिनाका मन्त्रीहरू हुने भए भन्दा त्यो स्टाइल अफ गभर्नेन्स चाहिँ केही फरक हुने वाला छैन। अब ओली र जी र देउबाजीको केमिस्ट्रीमा अब तपाईँको चाहिँ भागभन्डा गर्ने कुरामा अथवा अन्य विभिन्न कुरामा भागभन्डा गर्ने कुराहरूको जुन छ नि, जुन शैली नेपालको राजनीतिमा आएको छ, नेपाली जनताको स्रोत साधनमा भागभन्डा गर्ने कुरा त्यसमा मिल्ने ज्यालसम्म जान्छ। तर त्यसले के नेपालको आवश्यकतालाई, नेपालको जुन विकासको चुनौतीहरू छ, नेपालको अघिल्तिर आएको विकासको चुनौती, त्यसले कम्प्लिट गर्छ त, त्यो पुरा गर्छ त?
देशको पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिल्ने कुरा सैद्धान्तिक रूपमा यो ठिक होइन, यो जे भइराखेको छ।
ठिक होइन, त्यो ठिक होइन।
तर उनीहरूले के अहिले के का लागि मिलेको भन्ने एउटा बलियो तर्क ल्याइरहेछन् भने डाक्टर साहब, संविधानमा अहिलेसम्म हामीले जे अभ्यास गऱ्यौँ केही पुनरावलोकन हुनुपर्ने, सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यसको कारणले गर्दा जनतामा निराशा देखिएको छ। निराशालाई सम्बोधन गर्न र अहिले सुधार गर्नको निम्ति संविधान सुधार गर्ने सम्मको हामीले योजना बनाएर अनि राष्ट्रको आवश्यकताको हिसाबले हामी एक भएका हौँ भन्ने उहाँले
के भ्रष्टाचार नियन्त्रण गर्न संविधान संशोधनको आवश्यकता छ अहिले? के लुट र तपाईँको डकैतीलाई कन्ट्रोल गर्न संविधान संशोधनको आवश्यकता छ? के सुशासनका बेसिक प्रिन्सिपल्सहरूलाई लागू गर्नको लागि संविधान संशोधनको आवश्यकता छ? त्यो त के भने एउटा नारा मात्र कुरा मात्रै हो।
देखाउने दाँत भन्ने कुरा नारा मात्रै,
संविधान संशोधनकै आवश्यकता थियो भने दुईवटा पार्टीले कुन कुन कुरा भनेर कहिलेदेखि भनेको छ यिनीहरूले? भनेको छ र? छैन नि। अहिले
एउटा समिति बनाउने भन्ने छ उनीहरूको,
समिति त अहिले बनाउने, उहाँहरूको त थिङ्किङ थियो भनेदेखि त त्यो कुरा त भाषणमा आउनु पर्थ्यो होला, त्यो कुरा त्यो कुरा आउनु पर्थ्यो होला नि त।
रियलाइजेसन भएको भन्ने उनीहरूको दाबी छ। यो झन्डै 9 वर्षको अवधिमा, संविधान आएको 9 वर्ष भयो, यो अवधिमा केही कुराहरू चेन्ज गर्नुपर्ने छ, निर्वाचन प्रणाली लगायतका कुराहरू, जसले चाहिँ जनतालाई अझ बढ्ता
होइन, यो कुरा निर्वाचन प्रणालीमा चेन्ज गर्नुपर्ने इत्यादि भन्ने कुरा ओलीजीको मुखबाट मैले सुनेको छैन, शेरबहादुरजीको मुखबाट कहिले सुनेको छैन।
अगाडि यस अगाडि चाहिँ
त्यो आवश्यकता महसुस भएको भने जस्तो हामीले भनिरहेको छौँ, हामी सुरुदेखि भनिरहेको छौँ, हामीले यो संविधानमा जुन रूपमा आएको छ यो ठिक छैन, यसमा केही कुराहरू छन् जुन फन्डामेन्टल कुरा चेन्ज हुनुपर्छ भनेर त हामी त भनिरहेको छौँ नि त। चेन्ज चाहनेले त भन्छ नि पहिले। एउटा ओपन सोसाइटीमा तपाईँ चेन्ज खोजिराख्नु भएको छ, यसमा
तपाईँहरूले भनिराख्नु भएको थियो, उहाँहरूले सुनिराख्नु भएको थियो, रियलाइज गर्दै हुनुहुन्थ्यो। अहिले त्यो ठ्याक्क लाएर दुईटा मिलेर अब गरौँ, किनभने होइन भने यो त व्यवस्था विरोधीहरूले फाइदा उठाउन लाए, त्यो पनि छ यिनीहरूको भनाइमा। के भनेदेखि व्यवस्थामा जे आघात अथवा खतरा अथवा जे खालको आक्रमण हुन सक्ने सम्भाव्यता छ त्यसलाई सम्बोधन गर्नको निम्ति पनि दुईटा ठुला ठुला दल मिल्नु पर्यो।
होइन, हामीले उठाएका मेजर मुद्दाहरूमा उहाँहरूको त्यसप्रति त्यही कारणले गर्दाखेरि संविधान परिवर्तन गर्नुपर्ने भन्ने उहाँहरूको अनुभूति भएको हो भने त्यसको स्वागत छ।
तर यो फरक छ उहाँहरूको एजेन्डा। के देखियो भने निर्वाचन प्रणालीमा परिवर्तन गर्ने, जस्तो चाहिँ यो समानुपातिक पद्धति उहाँहरूले मन पराए जस्तो देखिएन, त्यसको कारणले जनतामा चाहिँ गलत मेसेज गयो अथवा चुनाव खर्चिलो भयो, प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै राख्ने संसदको चुनाव भन्ने जस्तो उहाँहरूले भन्नुभयो एउटा। दोस्रो चाहिँ स्थानीय तहको सङ्ख्या घटाउने, वडाहरूको सङ्ख्या बढाउने, त्यो भयो भने जनताको सेवा चाहिँ बढ्छ र यो खर्च घट्छ भन्ने सायद उहाँहरूको के तर्क छ लगायतका सन्दर्भहरू छन्। र उपराष्ट्रपति चाहिँ राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी दिने लगायतका कुराहरू छन्। यी लगायतका विषयमा संविधान संशोधन तपाईँहरूले गर्ने भनेको संविधान संशोधन चाहिँ उहाँहरूले त त्यो मान्ने कुरै भएन, त्यसलाई जोगाउनको निम्ति गर्ने कुरा हो। त्यो दुर्गलाई कुनै इँटाहरू हटाउनु पर्नेछ, मिलाउनु पर्नेछ भने तपाईँहरू दुर्ग हटाउनुहोस् भन्ने छ।
यो संविधानले समानुपातिकमा संसदमा ल्याउनुको लागि एउटा प्रोभिजन गर्यो होइन, राम्रै दृष्टिकोणले गरेको थियो होला। त्यसलाई दुरुपयोग कसले गर्यो भने अहिले नेतृत्वले गरे हो नि त।
नेतृत्वले गर्यो,
त्यसलाई आफ्ना भाइ भतिजा श्रीमती सारालाई ल्याएर चाहिँ त्यो संविधानको प्रोभिजनको दुरुपयोग गरेर त्यसलाई निष्क्रिय निष्प्राण गराउने काम चाहिँ कसले गर्यो? उहाँले, यिनै नेताले गरे।
अभ्यासमा यिनै नेताले गरे।
त्यसैले संविधानको दोष होइन कि तपाईँको संविधान सबभन्दा राम्रो संविधान बनाउनुहोस् अथवा जस्तो खालको संविधान, संविधानको स्पिरिट अनुसार तपाईँको डेमोक्रेसीको स्पिरिट अनुसारले जुन गार्डरेल्स बनाउनु भएको छ नि तपाईँले, यहाँबाट जानु हुँदैन, यहाँबाट जानु हुँदैन, एउटा मर्यादामा बस्नुपर्छ, त्यो कुरालाई तपाईँले त्याग्नुहुन्छ भनेर भनेदेखि अनि संविधानलाई दोष दिने कुरो त आउँदैन नि। तर जे छ ठिक छ, अब उहाँले गर्नुहुन्छ भने हाम्रो एजेन्डाहरू छ, हाम्रो पार्टीले राखेका केही कुराहरू छन्, त्यो कुराहरूमा उहाँहरूको दृष्टिकोण सकारात्मक छ भनेदेखि त्यसलाई स्वागत त्यो गर्नुपर्छ भनेर त हामी भनिराखेकै छौँ। गर्नुपर्छ भनेर सुशासनको कुरा छ, संवैधानिक राज संस्थाको कुरा छ, संविधानभित्रको संविधान अन्तर्गत रहने पार्लियामेन्ट अन्तर्गत रहने राज संस्थाको कुरा छ, नेपालमा एउटा स्टेबिलिटीको लागि र नेपालको पहिचान सनातन धर्म राष्ट्र, सबै धर्म समभाव, सबैलाई बराबर गर्ने सनातन धर्म राष्ट्रको रूपमा पहिचान हुनुपर्छ भन्ने जुन हाम्रो एजेन्डा छ नि, यो एजेन्डामा उहाँहरू आउनुभएको भने त राम्रो कुरा हो नि। संविधान परिवर्तन गर्नुहोस्
यो एजेन्डामा आउनु भयो भने त कतै सूचना छैन, तर यो बाटो के यहाँबाट गयो भने मात्रै पुगिन्छ भन्ने कुरामा विवाद देखिन्छ। 15 दिन अगाडि मैले नेत्र विक्रम चन्द विप्लवलाई त यही कुर्सीमा राखेर प्रश्न गरिराखेका थिएँ, परिवर्तन जरुरी छ तर समाजवाद उन्मुख जे भनिएको छ त्यो बाटोमा नगएर कुरो बिग्रिएको हो उहाँ भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ? यो समाजवाद भन्ने कुरै जे जे भने त्यहीँबाट बिग्रिएको भन्नुहुन्छ। यो संविधान ठिक छैन, परिवर्तन गर्नु जरुरी छ, तर मैले भनेअनुसार भन्ने जे दृष्टिकोण र हट छ त्यसले कुरा बिग्रिया होइन डाक्टर साहब?
होइन नि। मैले के भन्दा के भने समाजवाद भनेको बेसिकली ल तपाईँको चाहिँ समाजवादको पनि विभिन्न तहहरू हुन्छन् भन्नुहोस् न। हार्ड सोसलिजम रसियन समाजवाद थियो, डेमोक्रेटिक सोसलिजम हो, अनेक खालका सोसलिजम हुन्छ नि।
अहिलेको चाइनाको जस्तो, अहिलेको उत्तर कोरियाको जस्तो,
चाइनाको त सोसियलिजम, तर बेसिकली के भनेदेखि त्यो तल्लो तहको वर्गलाई एड्रेस गर्ने, तल्लो तहको वर्गको हितको लागि काम गर्ने, तल्लो तहको वर्गमा चाहिँ इमान जास्त जाने, त्यो काम भयो त यहाँ समाजवादमा। जब यो देशमा औषधिमा कोभिड लागेको टाइममा औषधिमा भ्रष्टाचार भइरहेको छ, कसको अन्तर्गत भइरहेको छ त? त्यो समाजवादी सरकारको संरक्षणमा भएको होइन।
त्यही भएको भएर समाजवादै चाहियो, अझ मजबुत समाज चाहियो भन्ने, समाजवाद चाहियो भन्ने छ कि विप्लवजीको कुरा।
त्यसो भए अधिनायकवाद चाहियो। अब काम गर्नलाई केले रोकेको छ?
त्यो भयो भने मात्रै पुगिन्छ अरे, ठिक हुन्छ अरे।
तपाईँको बिसौँ अरबौँ रुपियाँ दाम, खरबौँ भन्नुहोस् न, खरब रुपियाँसम्मको चाहिँ अपचलन जुन सहकारीमा भएको छ, हजारौँ मान्छे छन् त्यहाँ, 10,000 20,000 50,000 राख्ने मान्छे, तिनीहरूको चाहिँ लुट हुँदाखेरि समाजवाद उन्मुख सरकारले लुट गरे होइन, त्यो समाजवादको उन्मुख व्यवस्थाले लुट गरे होइन।
यो अहिलेको अवस्था छ नि डाक्टर साहब, जस्तो कि यो सरकार परिवर्तनका सन्दर्भमा यो यसबाट सबैभन्दा बढ्ता लाभान्वित प्रचण्डजीलाई काखमा राखेर अँगालो हालेर पनि सबैभन्दा बढ्ता लाभान्वित ओलीजी नै हुनुभएको थियो। अब चाहे देउबालाई ओलीले चाहिँ अँगालो हाल्दा पनि अहिले तुलनात्मक रूपमा ओली नै अलिकति बढ्ता लाभान्वित हुने जस्तो देखिन्छ तत्काल चाहिँ, किनभने नियुक्ति यताउता सबै हेर्दै गर्दाखेरि ओलीजीले चलाखी अघि डाक्टर साहबले भन्नुभयो, उहाँले त्यो गर्नुभएकै छ। अब चाहिँ तुलनात्मक रूपमा अगाडिको सन्दर्भ पनि हेर्ने हो भने पहिलोचोटि ओलीलाई त्यसपछि देउबालाई भन्ने उहाँहरूको सहमति छ भन्ने चाहिँ कुरा आइराखेको छ र प्रचण्डसँग गरेको त्यस्तै खालको सहमतिमा दुई पटक हिस्सा हुनुभएको छ देउबाजी, अब पनि हिस्सा हुन सक्ने सम्भाव्यता र ओलीजी फेरि ओलीजीलाई कहाँ ढाल्न जान सक्ने प्रचण्डको सम्भाव्यताका बारेमा अलिकति प्रक्षेपण गरौँ न।
सम्भावना छ तपाईँको, सम्भावना छ, किनभने भागभन्डा हो यो त। तपाईँको कुनै सिद्धान्त कुनै दृष्टिकोणको मिलन त होइन, अथवा कुनै आदर्शको कुरोले आएको त होइन। जसरी हुन्छ त्यहाँ सत्तामा गएर भागभन्डा गर्ने, सत्तामा गएर रजाइ गर्ने, सरकारी स्रोत साधनको आफ्नो पार्टी आफ्नो एउटा समूहको लागि चाहिँ पोस्ने, त्यही नै हो। त्यो काममा दुइटै पक्ष जब भइसकेपछि मलाई यति चाहिन्छ मलाई यति चाहिन्छ भन्ने चाहिँ तपाईँको यो किसिमको सङ्घर्ष चाहिँ मैले चाहिँ आउँछ त्यहाँ, त्यो आउँछ। त्यो बेलामा चाहिँ च्याके थाप्नको लागि फेरि प्रचण्डजी भइहाल्नुहुन्छ भन्दा यो खालको यो जुन किसिमको यो बिच्छी सर्प भ्याउतो भन्छ नि, जुन किसिमको यो।
काङ्ग्रेसलाई 10 मन्त्रालय किन, म 5-6 मन्त्रालयमा मानिहाल्छु नि ओलीजी भनिदिने बित्तिकै नाफा देखिन्छ त्यहाँ फेरि भोलिको सन्दर्भमा त्यो हुन सक्ने सम्भाव्यता छ भन्ने कुरा हो।
तर मेरो के भने ठिक छ, सरकार चलाउनु संविधानको संशोधन गर्ने हो भने हामीलाई कन्सर्न छ, हाम्रो एजेन्डाहरू के के हो हामीले मागिराखे, हामीले त स्पेसिफिक भनेका छौँ यो यो कुरामा संशोधन गर भनेर।
तपाईँको के अरे यो जे कुरा सम्बोधन होस् भन्ठान्नु भएको छ त्यो सम्बोधन गर्ला नि यिनीहरूले भन्ने लाग्छ तपाईँलाई?
संविधान संशोधन हामी त पोलिटिकल पार्टी हौँ, संविधान होइन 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 हो, संविधानमा त्यो संशोधन गर्नुहुन्न भने उहाँहरूले अब संविधान संशोधनमै जाने हो भनेदेखि त्यो गर्नुहुन्न भने हामी आउँछौँ सडकमा, ठुलो मात्रामा आउँछौँ हामी।
यसको रक्षाका निम्ति उनीहरूले काम गरेर एक ठाउँमा आएको भन्ने उहाँहरूको दाबी छ।
तपाईँ चाहन्छु नसम्झनुहोस्
एउटा पेन्डोरा बक्स चाहिँ खुल्छ, त्यसले त्यो तपाईँहरूलाई एउटा मौका हुन्छ भन्ने तपाईँलाई लाग्छ?
होइन। हामीले त अस्ति भर्खर पनि त काठमाडौँमा चाहिँ 50,000 मान्छे, 40-50 हजार मान्छे आएको थियो नि त। के को त्यही मूल्य मान्यताको लागि आएको न हो। अब संविधानमै जब उहाँहरूले नै संशोधन गर्छु भनेर खोल्नुभयो, ठिक छ, खोल्नुभयो भएपछि हामीले यी मागहरू हुनुपर्छ भनेर त त्यो मागको लागि आवाज उठाउनु, सङ्घर्ष गर्नु त हाम्रो कर्तव्य हुन आउँछ, हाम्रो धर्म हुन आउँछ।
ठिक छ। तपाईँहरूले चाहिँ पछाडि 47 साल जाउँ भनेर तपाईँहरू सङ्घर्ष गर्नुहुन्छ, विप्लवजीहरू अझ अगाडि जाउँ, समाजवादमा जाउँ, एउटा पार्टीमा जाउँ अथवा अलिक बढ्ता अटोक्रेटिक सिस्टममा जाउँ अनि मात्रै हुन्छ, यो अराजकता भयो, जसले जे पनि गर्ने भन्ने जे उहाँले भनिरहेको छ त्यो सायद त्यतातिर जाने। यसले झन् यो पेन्डोरा बक्स खुलेर झन् एक खालको चाहिँ काहीँको न काहीँको हुने अवस्था त हुँदैन डाक्टर साहब।
अहिले तपाईँले जब संविधान संशोधनको कुराहरू ल्याउनुहुन्छ भने सबै पक्षहरू समाजमा विभिन्न पक्षहरू आफ्नो दाबी त राखिहाल्छ, एउटा कन्सेन्ससमा हामी पुग्नुपर्ने अवस्था त आउँछ नि।
आफ्नो रिजर्भेसन राख्छन्।
त्यो कन्सेन्ससमा त हामी पुग्नु पनि पर्छ, फेरि पुग्नु पनि पर्छ, किनभने देश त हामी सबैको हो नि त।
हो,
यो देशलाई बचाउनु त हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो त्यो।
ठिक हो।
यसले यताउता हुन चाहिँ अरूलाई खेल्ने ठाउँ चाहिँ हामीले दिनु हुँदैन। त्यसकारण तर आफ्नो कुरालाई लिएर जाने कुरा चाहिँ हो। तर जहाँसम्म सरकारको पर्फर्मेन्सको कुरो छ, सरकारको पर्फर्मेन्स कुरोले चाहिँ कुनै संविधानले रोकेको छैन। अहिले सुशासन दिनको लागि कसैले रोकेको छैन।
तर तुलनात्मक रूपमा डाक्टर साहब, जस्तो कि तपाईँले भन्नुभयो यी खालका मान्छे, यी वर्गका मान्छे, यो पार्टीका मान्छे त्यहाँ भएर कुरो बिग्रियो, अर्को भयो भने ठिक हुन्छ। तपाईँले भने जस्तो सेवा प्रवाहमा डेलिभरी भन्छौँ नि हामी, त्यसमा अलि राम्रो हुन्छ भन्ने व्यक्तिमा आधारित हो भने तपाईँले अघिदेखि भनेको कुरामा के देखिन्छ भने व्यक्ति खराब भए सत्ताका निम्ति मात्रै लागे, सत्ताभन्दा उनीहरूको दृष्टिमा अरू केही पनि छैन, एकमात्र दृष्टि त्यहीँ छ र उनीहरू त्यहाँ गएर आफ्नो स्वार्थमा लाग्छन्। जनताको सेवा गर्नलाई कसैले रोकेको छैन, न संविधानले रोकेको छ, न व्यवस्थाले रोकेको छ, न परिवेशले रोकेको छ, उनीहरूको नियतमा खराबी छ भनेर जे तपाईँले भनिराख्नु भएको छ त्यस हिसाबले त्यसको विकल्प के त?
क्या नियति, हाम्रो नियतकै खराबी हो होइन। यसको विकल्प भनेको जनताबाटै सङ्घर्ष हो, जनताबाट आवाज उठाउने हो, जनताबाट जनताले नै तलाउने हो। नभएदेखि अरू उपाय छैन, हेर्नु अरू उपाय छैन। जस्तो भन्नुहोस् न, अहिलेकै कुरा गर्नुहोस्, अहिले भ्रष्टाचार गर्दाखेरि अनेकन काण्ड आएको छ होइन। के के यो ललिता निवास काण्ड, के के काण्ड, के के काण्ड, गिरीश बन्धु स्टेट काण्ड। अब यी काण्डहरूको कुनै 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 पनि चिजको त्यसको लजिकल कन्क्लुजनमा लगेर किन पुर्याउन नसक्ने, किन पुर्याउन नसक्ने? त्यसलाई कुन चाहिँ ऐन कानुनले रोकेको छ, त्यसलाई कुन चाहिँ संविधानले रोकेको छ? केही रोकेको छैन नि। त्यो त के भनेदेखि त्यसमा को को संलग्न छ भन्ने कुराले पनि रोकिया हो होइन। औषधिमा भ्रष्टाचार गरेको छ, ट्याक्समा चाहिँ बिलियन्स अफ रुपिज अहिले चाहिँ गभर्मेन्टलाई पैसाको यत्रो कमी छ, अर्बौँ रुपियाँ दाम चाहिँ छुट दिएको छ, हामी सबैलाई थाहा छ। यो सब कुरा
अनुसन्धानै प्रभावित गर्नुको निम्ति मिल्ने वा छुट्ने यो क्रियाहरू अहिले भइराखेको छ सत्तामा पनि अहिले।
मिल्ने सत्ता चाहिँ के भनेदेखि देशलाई लुट्नको लागि चाहिँ सत्ताको प्रयोग। र उहाँहरू मलाई हाँसो उठ्छ कि कहिले कहिले तपाईँको नेपालमा सामन्तवाद गयो, तर नेपालमा अब चाहिँ दलाल पुँजीवाद आयो। दलाल पुँजीवाद भने के? दलाल पुँजीवाद भनेको सत्तामा बस्ने र ठुला त्यहाँ भएका ठुला व्यापारीहरूको मलोमितोबाट जनताको शोषण भनेको दलाल पुँजीवाद हो। त्यही भएको छैन अहिले यहाँ। दलाल पुँजीवादलाई संरक्षण गर्ने त उहाँहरू हो, इन्जोय गरिराख्नु भएको छ।
त्यसमा इन्जोय गरिराख्नु भएको छ।
भन्दाखेरि चाहिँ जनतालाई भाष्य के छ भनेर भनेदेखि नेपालमा दलाल पुँजीवाद, सामन्तवाद गयो, दलाल पुँजीवाद आयो।
अब यो अघिल्लो पटक प्रचण्डजीले काङ्ग्रेसको साथ छोड्दै गर्दा मेरो गति बढाउनु थियो, अझै केही काम गरेर देखाउनु थियो, त्यहाँ सोचे जस्तो भएन, त्यसकारण अलिकति अनुकूलता हुने भयो, त्यसकारण ओलीजीकोमा गएँ म भन्दै हुन्थ्यो उहाँले। अब रवि लामिछाने रासोपा उहाँलाई गृह मन्त्रालय चाहिएको थियो र उहाँहरूको कुरो मिल्यो। हिजो चाहिँ कतिपयले के भन्छन् भने सहकारीको पासपोर्टको काण्ड मिलाउनु थियो, त्यसकारण उहाँ गृह मन्त्रालय नभए भएको थिएन, उहाँहरूको कुरो मिल्यो भयो भन्ने थियो भन्ने कुरा भयो। अहिलेको पनि त्यस्तो खालको आवश्यकता र बाध्यता नेतृत्वमा कतै तपाईँले त्यो पहिलाउनुहुन्छ डाक्टर साहब?
त्यो अहिले यो परिवर्तन हुनुमा, इक्वेसन परिवर्तन हुनुमा
मलाई के छ, मलाई यो मेरो हाइपोथेसिस मात्रै हो। मलाई जुन किसिमका यो तपाईँको आखिर शासन त उहाँहरूकै दुई तिनजनाकै हातमा हो। जति विकृतिहरू भएको छ नि यो बेलामा, जति नेपालीहरू लुट्ने काम भएको छ नि, जति नेपालीको शोषण गर्ने काम भएको छ नि, जति नेपालीको आत्मसम्मानमाथि प्रहार गर्ने काम भएको छ नि, यो त यही उहाँहरूकै नेतृत्व कालमा भएको छ। त्यो कुराको उद्गार नहोस्, त्यो दबेर जाओस् र त्यो बाहिर माथि आउन थाल्यो भनेदेखि त्यसले चाहिँ हामीलाई नराम्रो गर्छ, त हामीलाई के के हुन्छ, को को पर्छन्, के के हुन्छ, त्यसलाई त्यस कारण थाम्छौँ भन्ने चाहिँ म त भन्छु। अब यो दुई चार चाँडै नै देखिहाल्छ तपाईँको। अहिले यो दुई चारवटा ठुल्ठुला काण्डहरू छन् नि, अहिले खोल्यौँ भनेर भनेको थिएँ नि रविले, र खोल्यौँ भनेर भनेको थिएँ, तिनीहरू के हुन्छ अब, तिनीहरूको के हुन्छ अब? जस्तो तपाईँको ललिता निवास फाइलको त्यसको त लजिकल एन्ड त भएको छैन, ओम्नीको लजिकल एन्ड भएको छैन, यतिको भएको छैन, कोही अनुसन्धानै भएको छैन।
कैयौँको त अनुसन्धानै भएको छैन।
त्यो हुन्छ त अब अनुसन्धान?
त्यो अख्तियारको फाइल अनुसन्धान भइरहेछ भनिएको छ, तर त्यो भएको छैन।
त्यो उहाँहरूको होइन, उहाँहरूको इन्टेन्सनको एउटा कडी नै के हो भनेदेखि यदि त्यसमा उहाँहरूले फोर्सफुल्ली जान सक्नुभयो भने म मान्छु त्यो बेलामा चाहिँ अब चाहिँ सही दिशामा चाहिँ अब चाहिँ साँच्चीकै डेलिभरी दिनको लागि चाहिँ साँच्चीकै बाटोमा लाग्नुभएछ उहाँहरू भनेर मान्छु र हामीले समर्थन गर्ने अवस्था आउँछ।
तर यो पछिल्लो अहिले वज्रपात भएको भनेको रवि लामिछाने रासोपालाई बढी भयो, प्रचण्डजीलाई हुने भइ नै हाल्यो। तर प्रचण्डजीको पनि ठ्याक्कै यिनीहरूले कुनै फाइल खोल्लान् केही गर्लान् भन्ने लाग्दैन। अप्ठ्यारोमा पार्यो भने रवि लामिछानेलाई पार्लान् भन्ने अनुमान छ। तर देउवा र ओलीको एकताको पछाडिको कारण र अहिले यदि पृष्ठभूमि हेर्ने हो भने ओलीजी कुनै हालतमा पनि यो नेपालको इतिहासमा सबैभन्दा ठुलो नीतिगत भ्रष्टाचार भएको काण्ड भनिन्छ गिरिबन्धु टी स्टेटको काण्ड, त्यो अन्य संशोधन गर्ने जे क्रिया भयो त्यसको बारेमा काङ्ग्रेसले एजेन्डा बनाएर अगाडि आइसके पछाडि त्यसमा कुनै हालतमा पनि त्यो मुद्दालाई उहाँ दबाउन चाहनुहुन्थ्यो र त्यहाँ उहाँको इन्ट्रेस्ट मिल्यो। देउवाजीको चाहिँ रवि लामिछानेहरूले आर्जु देउवालाई कहीँ न कहीँ ड्र्याग गरेर त्यो चाहिँ कहीँ न कहीँ कस्टडीमा ल्याउन खोजेको कारणले गर्दाखेरि उनीहरूको कुरा मिल्यो भन्ने कतिपयको अनुमान छ र त्यो अनुमान तथ्यसम्मत अथवा उहाँहरूको मेलमिलापको त्यो चाहिँ पृष्ठभूमि र परिस्थिति हेर्दाखेरि त्यो हो कि होइन तपाईँलाई के लाग्छ?
होइन, अब के भने हेर्नुहोस्, यसमा चाहिँ मेरो चाहिँ के भने यो कुरो होइन, यो कुरो होइन भन्ने कुरा उहाँहरूले चाहिँ आफ्ना अब सत्तामा गइसकेपछि सत्तामा गएको एक हप्ताभित्र, दुई हप्ताभित्र, तिन हप्ताभित्र यो कुरो होइन है भन्ने कुरा प्रमाणित गरिदिन्छ नेपाली जनताको।
अब चाहिँ प्रचण्डजीले अब यो गिरिबन्धु टी स्टेटको कुरा उठाउनुहुन्छ, रवि लामिछानेले पक्कै उठाउनुहुन्छ बाहिर आएपछि सत्तामा भइन्जेल त्यसमा चाहिँ चुई गर्नु भएन उहाँहरूले। माओवादीको नेतालाई अघिल्लो हप्ता मैले सोधेको थिएँ गिरिबन्धु टी स्टेटको कुरै उठाउनु नि तपाईँहरू भन्दै गर्दाखेरि होइन त्यो आवश्यकता र त्यो बोधको हिसाबले भन्ने ढङ्गले उहाँले भन्दै हुनुहुन्थ्यो। अब ठ्याक्कै उल्टो परिस्थिति हुने भयो होइन? तर काङ्ग्रेसको मुख चाहिँ अब जसरी प्रमुख एजेन्डा बनाएको थियो काङ्ग्रेसले, अब बनाउने चान्सेस तपाईँ देख्नु चाहिँ देख्नुहुन्न गिरिबन्धुको चाहिँ।
गिरिबन्धुको त्यही त मैले देख्नु चाहिँ देख्नुहुन्न भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ एउटा चाहिँ बेनिफिट अफ डाउट दिउँ भन्छु म कि, बेनिफिट अफ डाउट दिउँ। उहाँहरू सत्तामा जानुभएको छ, अब सत्तामा गएर उहाँहरूले यी भ्रष्टाचारका कुराहरूमा बडो निर्मम तरिकाले उहाँहरू आउनुभयो भने म उहाँहरूलाई सलाम गर्छु।
तपाईँलाई के लाग्छ योभन्दा अगाडि रवि लामिछाने गृह मन्त्रालयमा हुँदै गर्दाखेरि यो जति 4 महिना जति उहाँ हुनुभयो नि, यो अवधिमा उहाँले बाहिर बस्दै गर्दा जे भनिराख्नु भएको थियो र फेरि सत्तामा आगमन गर्दै गर्दाखेरि जे उहाँले त्यो यो तर्कसङ्गतता मेरो किन त्यहाँ जरुरी छ भने म काम गरेर देखाउँछु, 3वटा फाइल यदि मैले खोलेँ भने सबैजसो नेताहरू जेलमा हुन्छन् भनेर जे भन्नुभएको थियो बाहिर पहिला, त्यो गर्नुभयो भन्ने लाग्छ डाक्टर साहब?
त्यो त उहाँले केही पनि गर्नु भएन, कोही पनि गर्नु भएन। मैले त उहाँलाई भने पनि थिएँ के भने उहाँलाई एडभाइस गरेको थिएँ, मैले भेटेर होइन, प्रेसबाट मिडियाबाट एडभाइस गरेको थिएँ। जस्तो उहाँको सहकारीको जुन केस आयो नि, उहाँ त सिओ भएकै बेलामा 70-80 अरब रुपियाँ कम पैसा हो, उहाँको ब्यालेन्स सिटमा उहाँको सही गरेको कान्तिपुरले निकालेको थियो। यी कुरा आएको छ भने यो कुरा होइन भनेर तपाईँले प्रमाणित गरिदिनुहोस्, तपाईँको लागि ठुलो मौका हो यो। आफू म इन्टिग्रिटी छु, मेरो इमान छ, म नेपाली जनताको सेवक हुँ भनेर प्रमाणित गर्ने मौका आएको छ, गरिदिनुहोस् भनेर भन्दाखेरि उल्टो त्यसलाई जसरी लुकाउने कुरा भयो नि, छानबिनै नहुने गराउने कुरा, एटर्नी जनरललाई लगाउने कुरा, यो गर्ने ऊ गर्ने जुन कुराहरू भयो, यसले गर्दाखेरि सबै त्यही ड्याङको मुला त रहेछ नि, केही फरक रहन्छ?
छानबिनै नहुने।
केही फरक मान्छेको मनमा इम्प्रेसन परेको त्यही हो नि। म त किनभने नयाँ नेतृत्व नयाँ मान्छेहरू आउँदाखेरि त म पर्सनली भन्नु छ भने I was very happy, किनभने अब नयाँ एउटा चाहिँ शक्तिहरू चाहिँ नयाँ चिन्तन लिएर मान्छेहरू आयो भन्दाखेरि खुसी लागेको थियो किन। तर यसो देख्दाखेरि त आखिर के रहेछ त? मौकामा प्रयोग गरौँ, मौकामा चाहिँ स्रोत साधन बटुल्नु भन्ने सिवाय त केही पनि रहन्छ।
प्रचण्डलाई बढी खतरा छ कि यदि ओली र देउवा मिले भने बदला लिन सक्ने सम्भावना चाहिँ ओलीले विशेष गरेर देख्दाखेरि अहिले रवि लामिछानेलाई त त्यति धेरै ओलीले टार्गेट नगर्लान्, तर अर्को एउटा पात्र छन् नि, के अरे यो दुर्गा प्रसाई भन्ने, उहाँले चाहिँ
यो चाहिँ उहाँहरूले के गर्नु होला भनेर त कसलाई खतरा छ भन्ने चाहिँ मैले तपाईँलाई त्यो कन्जेक्चर भन्न सक्ने कुरो होइन हेर्नु। तर खतरा एउटालाई छ, खतरा एउटालाई नेपाललाई खतरा छ। नेपाल देशलाई यही तरिकाले जाने हो, यही तरिकाले म्युजिकल चेयर गरेर एउटा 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 भागभन्डावाला बस्ने, अर्को भागभन्डावाला बस्ने, तिनटाले भागभन्डा गरेर देशलाई लुट्ने काम यदि निरन्तरता पायो भने उहाँहरूलाई खतरा होइन, उहाँहरूलाई खतरा भएर उहाँहरूलाई भोलि एउटा व्यक्तिलाई के होला केही मतलब छैन, तर यो देशलाई खतरा छ, नेपाली जनतालाई खतरा छ, यो राष्ट्रलाई खतरा छ। सबभन्दा डर त त्यो पो त तपाईँको। अनि देश कमजोर भएर गइसकेपछि विदेशीबाट हस्तक्षेप हुने खतरा छ यहाँ अहिले। तिनटै ठुला तपाईँको चाहिँ चीन, भारत र अमेरिका तिनटैको आँखा परिसकेको छ, एउटा सेन्सिटिभ ठाउँ भएको छ यो भनेर भन्दाखेरि यथार्थता के छ भन्दाखेरि नेपालमा चाहिँ नेपाललाई यो उहाँहरूको अहिलेको क्रियाकलाप र गतिविधिले यो को मन्त्री आयो को आयो भनेर भन्दा पनि यदि सुधार गर्न सक्नु भएन भने, यदि तपाईँको चाहिँ हामीले अहिलेसम्म गरेको बाटोबाट किन हामी फेल भयौँ, फेल भएकै हो, फेल भयौँ भन्ने कुरालाई पूर्वाग्रह नराखेर एनालिसिस गरेर सुधार गर्न सक्नु भएन भने नेपाल राष्ट्रलाई खतरा छ, नेपाली जनता उठ्छ नि तपाईँको।
यो साँडेको जुधाइ बाछाको मिचाइ भन्छन् नि, अहिले फेरि पनि लान चाहेँ डाक्टर साहबलाई मैले त्यहाँ चाहिँ तपाईँ त्यहाँबाट फुत्किनु गइरहनु भएको छ।
होइन भुत्किआएन, मैले नसक्ने कुरा मैले बोल्ने कुरो पनि छैन।
साना दलहरू जो अब अहिले गगन थापाले भने जस्तो यो च्याखे दाउको राजनीति सकिन्छ भन्ने उहाँले जे भन्नुभएको थियो, अब सकिन्छ कि सकिँदैन यो दुईटा दल मिल्दै गर्दा, अथवा यो साँडेको जुधाइ बाछाको मिचाइ हुने सन्दर्भमा जस्तै राप्रपा पनि छ नि, साना दलहरू उनीहरूको राजनीतिमा प्रभाव पर्न सक्ने सम्भाव्यताको बारेमा अलिकति एउटा प्रक्षेपण गरौँ न।
साना दलहरूको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको कसैको चाहिँ तपाईँको हुइममा आएको पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी केही ठोस खास एजेन्डा लिएर आएको पार्टी हो, एजेन्डा लिएर आएको पार्टी हो। त्यो नेपालको लागि आवश्यक छ भनेर आएको पार्टी हो। नेपालमा सुशासन दिने, नेपालमा केही संवैधानिक परिवर्तन जुन अघि मैले तपाईँलाई भने त्यो आवश्यक छ यो राष्ट्रको लागि, यो स्थिरताको लागि, चीन र भारतको बिचमा बसेको यो देशलाई बाँच्नको लागि चाहिँ त्यो एउटा चाहिँ आवश्यकता छ भनेर जुन भनेर आएको पार्टी हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो यो दृष्टिकोणलाई कम्प्रोमाइज नगरेर राष्ट्रिय प्रजातन्त्र पार्टी अड्न सक्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिलेभन्दा धेरै बलियो भएर जान्छ।
त्यस कारण फरक पर्दैन त्यो चाहिँ।
हेर्नुहोस्, धेरै बलियो भएर जान्छ अहिलेभन्दा। मैले त्यो सम्भावना देखाएको छु अहिले।
यो दुईटा ठुला दल मिल्दै गर्दा तपाईँहरू हौसिएको अवस्था छ अथवा टाउसिएको अवस्था छ, एकदम सिधा भन्नुपर्दा?
त्यो चाहिँ तपाईँको के भनेदेखि सम्भावना के जुनसुकै घटनाक्रमले पनि एउटा तपाईँको गाह्रो पक्ष आउँछ भनेदेखि सम्भावनाको पक्ष पनि आउँछ। सम्भावनाको पक्ष भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले अलिकति दूरदृष्टि राखेर आफ्नो एजेन्डाहरूलाई प्रति तपाईँको चाहिँ दृढ भएर हामी चाहिँ वैकल्पिक शक्ति हौँ भन्ने दृढ भएर नेपाली जनताको अघिल्तिर राख्ने मौका चाहिँ अहिले आएको छ।
ठिक छ। तर जस्तो कि यो साना साना दलहरूले एउटा मात्रै दल, एउटा मात्रै स्वतन्त्र सांसदले प्रदेश सरकारलाई निर्णायक हैसियत देखाउने र एउटा मात्रै सांसद भएकोले पनि मुख्यमन्त्री मलाई चाहियो भन्ने अवस्था पनि देखियो। अब त्यो हुँदैन। त्यो नहुँदै गर्दाखेरि कैयन नयाँ दलहरू छन् नि, चाहिँ तराईका दलहरू छन्, अरू नयाँ दल, अब रासोपाका सन्दर्भमा चाहिँ समेत भनेर उनीहरूलाई पर्ने प्रभावका बारेमा यदि दुईटा दल मिले भने उनीहरू प्रतिपक्षमा बस्दै गर्दाखेरि यो च्याखे दाउ त समाप्त हुन सक्ने, यदि यो अब यो कार्यकाल यदि उनीहरूले सही ढङ्गले लग्न सके भने एउटा सम्भाव्यता, सकारात्मक कुरा त्यहाँ हुन सक्ने सम्भाव्यता तपाईँ देख्नुहुन्न?
सबै मिल्यो भने भनेदेखि
भनेको दुईटा दल मात्रै मिलेर गए, काङ्ग्रेस र एमाले, र अरूहरूलाई त्यो चाहिँ वास्तवमै सत्तामा जाने म्यान्डेट त थिएन जनताको, प्रतिपक्षमा बसे भनेदेखि यो च्याखे दाउवाला राजनीति चाहिँ समाप्त हुने अथवा पछाडि पर्ने सम्भाव्यता।
अब हरेक पार्टीले तपाईँको चाहिँ अलिकति के भने च्याखे दाउ मात्रै नहेरेर मेरो राष्ट्रिय यो देशको उन्नति र देशको पुनरुत्थान गर्नमा मेरो राष्ट्रिय भूमिका, मेरो भूमिका के हुनसक्छ, म कसरी जनतालाई चाहिँ उठाउन सक्छु भन्ने त्यो दृष्टिकोणले लिएर जानुपर्छ तपाईँको।
त्यो होइन, त्यो दृष्टिकोण नलिने र च्याखे मात्रै गर्न खोज्ने र च्याखे मात्रै भोलि एउटा मन्त्री पाउँछु म त दौडिहाल्नुपर्छ भनेर च्याखे मात्रै गर्नेहरूलाई चाहिँ गाह्रो पर्छ।
पर्छ भन्ने कुरा हो डाक्टर साहब, त्यो त शुभेच्छा भयो। तपाईँले त्यो भन्दा भन्दै पनि तपाईँ जुन दलमा हुनुहुन्छ तपाईँको दलले नै अहिले यो सरकार परिवर्तन हुँदै गर्दाखेरि गर्ने एउटा त्यो अलायन्समा लागेर त्यो च्याखे थाप्दै गरेको दृश्य अहिले 2-4-5 दिन अगाडि पनि देखिरहेको थियो। तपाईँहरूको दलले पनि गर्दै थियो कि सत्तामा यदि जाने हो, के अरे यो परिवर्तन हुने हो भने प्रचण्डजी काङ्ग्रेसको टिममा जाने हो भने राप्रपा संलग्न हुन्छ भन्ने जस्तो परिदृश्य देखिएको थियो
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा यस विषयमा धेरै छलफल पनि भएको हो, धेरै छलफल पनि भएको हो र हामीले आफ्नो एजेन्डाहरूलाई कम्प्रोमाइज गरेर, हाम्रो आफ्नो एजेन्डालाई वास्ता नगरेर हामी चाहिँ लोक के अरे गणतान्त्रिक तपाईँको सरकार र सङ्घीयतालाई चाहिँ बलियो गर्नको लागि हामी खडा भए होइन, निश्चित रूपमा होइन।
सरकारमा।
हामी यो देशमा राज संस्था एउटा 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 उपस्थितिको लागि पनि राज संस्था चाहिन्छ, त्यसले चाहिँ नेपाली जनतालाई मनोवैज्ञानिक सुरक्षा दिन्छ र नेपालमा सन्तुलन र नियन्त्रणमा अलिकति भए पनि त्यसले चाहिँ फाइदा गर्छ भनेर आएको हो हामी कि। त्यस्तै
तर भएको थियो कि थिएन भने त्यति कुरा स्वीकार्दिनु नि डाक्टर साहब।
होइन, त्यो कुराहरूमा त छलफल भयो नि, त्यो कुराहरूमा छलफल भयो।
यदि
अहिले पनि यस्ता यी कुरा
तपाईँहरू निर्णय गर्न सक्ने अवस्थामा पुग्नु भएन, तपाईँहरूको त्यही कारणले तपाईँहरू विवादमा पर्नुभयो। तपाईँ निर्देशन समितिले गरेको निर्णयलाई यही कुर्सीमा आएर तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेनले खारेज गर्नुभयो, भन्नुभयो मैले मेरो हस्ताक्षरले बनाएको निर्देशन समितिले भनेर हुन्छ, उसले निर्णय गरेर हुन्छ भनेर यहीँबाट भन्नुभएको छ राजेन्द्र लिङ्गदेनले।
हस्ताक्षर त तपाईँको चाहिँ तपाईँलाई कसैले जिएमले हस्ताक्षर गरिदियो होला, तपाईँको मुन्तेरको होला, तपाईँले हस्ताक्षर गरिदिनु होला, तपाईँले हस्ताक्षर दिनु तपाईँ भगवान् त होइन नि। त्यो कुन सन्दर्भमा उहाँले भन्नुभएको थियो, के भएको थियो त्यसलाई छोडिदिउँ अघि।
निर्देशन समितिले गरेको निर्णय चाहिँ तपाईँहरूको जे होस् तपाईँले असहयोग गर्ने हिसाबले यो
होइन, निर्देशन समिति भनेको निर्देशन समितिले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा निर्देशन समितिले पार्टीलाई नीति सम्बन्धी कुरामा निर्देशन दिने भनेर भनेको छ, त्यही हो, त्यही विधानअनुसार सबैले गर्ने हो। त्यो विधान भने त के भने
सरकारमा जाने नजाने यो कुरामा तपाईँहरूले अप्ठ्यारो पार्नुभयो भन्ने हिसाबले उहाँले त्यसलाई आपत्ति जनाएर भन्नुभएको थियो चाहिँ।
अध्यक्ष होइन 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 अप्ठ्यारो होइन, मलाई लाग्छ त्यो सन्दर्भ फरक थियो होला। के भनेदेखि चाहिँ आखिर हामी चल्ने त विधानबाट हो नि त। विधानलाई नमान्ने हो भने, मैले पनि विधानलाई नमान्ने हो भने त्यो सकिहाल्यो नि, तपाईँ त फेरि श्रीतिन हुनुभयो। चल्ने हामी सबै विधानबाट हो। विधानबाट हामी चल्यौँ भने नेता पनि बलियो हुन्छ, कार्यकर्ता पनि बलियो हुन्छ, कार्यकर्ता सुरक्षित हुन्छ, नेता बलियो हुन्छ, होइन?
ठिक हो, ठिक हो। तर तपाईँहरूले उहाँले बनाएको एउटा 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 सामान्य सल्लाह दिने समिति बनाएकोमा तपाईँहरूले त्यसलाई प्रयोग गरेर उहाँलाई खुट्टा अड्काउने, अङ्कुश हाल्ने काम गर्नुभयो भन्ने सन्दर्भमा उहाँले त्यो भन्नुभएको थियो कि।
त्यसैले त्यो अब कुन सन्दर्भ भन्नु, म त्यसको बारे टिप्पणी नगर्नु।
ठिक छ, तर जे होस् अब तपाईँहरूको दलमा एउटा चाहिँ सरकारमा जानलाई खुट्टा उचालिरहेको गइहालौँ भनेर एक पक्षले चाहिँ होइन पालो गरेर खाऊँ न, कहिले राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ कहिले म हुन्छु प्रधानमन्त्री, हामी किन नहुने भन्दै गरेको ज्ञानेन्द्र शाहीले भनेको बाहिर मिडियामै सुने हो मैले होइन, लगायतका
त्यो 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 ज्ञानेन्द्र साईले के के भन्नुहुन्छ त्यो चाहिँ मैले अझै हेर्न छोडिदिएको छु।
है। जे होस् कतिपय चाहिँ जानुपर्छ, यसलाई उपयोग गर्नुपर्छ, सत्ता उपयोग गर्नुपर्छ। अरूले गरे यी सत्ताका के अरे पिपासुहरू जे जे भने पनि तपाईँहरूको दलमा पनि त्यो अवस्था छ नि त भन्न खोजेको कि डाक्टर साहब मैले।
होइन, सत्तालाई हामी सत्तालाई पनि उपयोग गर्नुपर्छ भनेर भन्ने धारणा आफैमा गलत पनि होइन, फेरि आफैमा गलत पनि होइन। तर अहिलेको परिस्थितिमा जुन किसिमको हामीले चाहिँ एजेन्डाहरू लिएर गएका छन्, त्यो एजेन्डाहरू लिएर जाने कुरामा हाम्रा अहिलेका नयाँ सरकारमा आएका जुन नयाँ बन्दैछ केपी ओलीजीको सरकार, त्यो सरकारले कुनै सिम्पेथी देखाए त्यसमा पनि हामी चाहिँ विचार गरेर जान्छौँ भन्ने कुरा आयो भने त्यो एउटा त्यो डिफ्रेन्ट कुरा हो। होइन भनेदेखि अहिले उहाँहरूलाई मात्रै यो उहाँहरूको त्यो जे संविधान संशोधन ल्याउनुहुन्छ त्यसमा साथी किनार बस्नु त राष्ट्रिय प्रजातन्त्र पार्टी होइन नि। त्यसमा साथी किनारा बसेर चाहिँ म पनि थिएँ भनेर भन्नको लागि जाने अब नो।
तर इक्वेसन यो समीकरण अलि फरक भएको भए हुन्थ्यो भने राप्रपा कहीँ न कहीँ खुट्टा उचालेर बसेको थियो, हामी सबैले अनुमान गरेको बुझेको कुरा त्यही हो।
होइन, राप्रपामा पार्टी हो, पार्टी भनेपछि सबै खालका मान्छेहरू हुन्छन्। तपाईँ म अहिले जे भनिरहेको छु अर्कोले भन्नु आखिर निर्णय गर्ने त त्यसको कार्य सम्पादन समिति छ, सेन्ट्रल कमिटी छ, अध्यक्षजीले पनि आफैले निर्णय गरेर त्यहाँ ल्याएर उहाँले राख्नुहुन्छ होइन।
संसदीय दल छ।
छलफल गरेर अब बहुमतले गऱ्यो भनेदेखि बहुमतको निर्णय मान्नुपर्छ। बहुमत साथीहरूले भने कि यसो गरौँ भने निर्णय मान्नु पनि पर्छ। मेरै मात्रै भन्ने कुरा पनि त छैन नि। तर पर्सपेक्टिभ चाहिँ त विभिन्न खालका दृष्टिकोणहरू त छन् नि।
डाक्टर साहब, तपाईँले अलि अगाडि फागुन निर्णायक आन्दोलन गर्ने भनेर तयारी गर्नुभयो। मान्छे केही एक दुई दिन चाहिँ मान्छेहरूलाई प्रदर्शन पनि गर्नुभयो, शक्ति प्रदर्शन गर्नुभयो, देशभरिबाट मान्छेहरू लिएर आएर प्रदर्शन पनि गर्नुभयो। हामी यदि भएन भने, यसलाई यदि सुधार गरिएन भने, यदि यसलाई हामीले भने जस्तो भएन भने हामी चाहिँ गरेर देखाइदिन्छौँ भन्नुभयो। अनि तपाईँहरू थाकेर आनन्दसँग फेरि सुत्नुभयो, फेरि मजाले सुत्नुभयो, घुरिराख्नु भएको छ अहिले।
थाके होइन, थाके होइन, थाके होइन, थाके होइन। त्यो तपाईँले भन्ने ठाउँ छ, तपाईँले भन्ने ठाउँ छ, किनभने त्यसले किन निरन्तरता दिनुहोस् भनेर भन्ने ठाउँ छ।
आन्दोलन भने त्यस्तो हुन्छ।
थाके होइन। तपाईँको आन्दोलन भनेको आज गएर एउटै इभेन्टले सबै पूर्ति हुने पनि आन्दोलन होइन, it's a निरन्तर चरणबद्ध हो तपाईँको। त्यो बेलामा गर्दाखेरि हामीले पनि एउटा टेस्ट our strength, हामीले पिपललाई कसरी विश्वास गर्छौँ त, हामीले विश्वास गर्छौँ भन्दाखेरि पिपलमा हामीले उठाएको मुद्दाप्रति ठुलो तपाईँको चाहिँ आकर्षण छ, यो ठिक गरेको छौ तिमीले भन्ने छ, त्यो त देखियो नि त, त्यो त त्यहाँ देखियो नि त।
त्यो फ्रस्ट्रेसन मात्रै तपाईँहरूको पक्षमा देखिएको हो, तपाईँहरूको पक्षमै मत चाहिँ आएन, तपाईँहरूले त्यसलाई आर्जन गर्न सक्नु भएन, समात्न सक्नु भएन भन्ने पनि पक्ष छ।
तीमा त्यो चाहिँ छ, त्यो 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 पनि तपाईँले भने ठिक हो, त्यो कमजोरी म स्वीकार गर्छु। त्यत्रा मान्छेहरू ल्याउँदाखेरि म तिम्रो कहाँ गयो त भनेर भन्छन् नि त आउँदाखेरि त्यो त्यो
त्यही त इलामको चुनावमा झन् बिग्रेको देखियो, बझाङको चुनावमा झन् बिग्रेको देखिने।
हो ग्रासरुट लेभलमा ठिक हो, त्यो ग्रासरुट लेभलमा त्यो जनताप्रति, जनताको तपाईँप्रति आएको विश्वासलाई त्यसलाई भोटमा परिणत गर्न नसकेका चाहिँ हो, त्यो कमजोरी नै हो। त्यो कमजोरीमा ग्रासरुट लेभलमा गएर चाहिँ आफ्नो सङ्गठन चाहिँ हामीले बनाउन अहिलेसम्म राम्रोसँग सकेका छैन।
कसको दोष हो त नि डाक्टर साहब त्यो चाहिँ?
होइन, त्यसमा चाहिँ एकजना मान्छे भन्ने मात्रै होइन, सङ्गठनको कलेक्टिभ हो, त्यो कलेक्टिभ हो, हामी सबैको एक किसिमले फेलियर हो त्यो। म एकजना मान्छे भन्ने पक्षमा छैन।
डाक्टर साहब, तपाईँहरूले अहिलेको सत्तामा भएका नेतृत्वका सन्दर्भमा आलोचनात्मक ढङ्गले तपाईँहरूले टिप्पणी गर्नुहुन्छ, तथापि तपाईँहरू आफैमा मिलेर जाने कुरा, मत मिल्नेहरूसँग एकता गर्ने कुरा, आन्दोलनमा परिणत गर्ने अथवा शक्तिमा परिणत गर्ने कुरामा तपाईँहरू एकदमै कमजोर र एकदमै बढी व्यक्तिवादी, गुटवादी जस्तो बढी देखिनुहुन्छ। त्यो एउटा आलोचना गर्ने ठाउँ देखिन्छ, किनभने त्यो प्रमाणले पुष्टि गरिरहेको अवस्था छ। जस्तो कि तपाईँले आफ्नै अध्यक्षलाई तपाईँहरूले सहयोग गर्नुहुन्न भन्ने अध्यक्षका मान्छेहरूले रेकर्ड अफ the record त्यो कैयन टिप्पणी गरेको मैले सुनेको छु कि तपाईँहरू एउटा एलिट छ, ग्रुप छ, त्यसले मलाई सहयोग गर्न सकेन, गर्दैन, स्वीकार्दै स्वीकार्दैन, अध्यक्ष निर्वाचित भएर आइसक्यो स्वीकार्दैन भन्ने त्यहीँभित्र एउटा समस्या छ। अर्को के छ, भएकाहरूले गुटबन्दी गर्छन् अनि अरू विचार मिल्नेहरूलाई पनि सुहाउँदैनन् भन्ने एउटा टिप्पणी छ नि।
होइन, हेर्नुहोस्, यो अध्यक्ष स्वीकार्दैन भन्ने कुरा नि कस्तो कुरा भने, अहिलेको जो अध्यक्ष हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, उहाँलाई अध्यक्ष बनाउनु भन्दा सबभन्दा बढ्ता लागेको मै हो। स्वीकार नगरे लाग्छ कसैले? किन स्वीकार नगर्ने? स्वीकार्ने नि, स्वीकार्ने, खालि स्वीकार्ने। र हाम्रो त्यस्तो त्यो तपाईँको त्यस्तो त्यो कन्फ्लिक्ट पनि केही पनि छैन। खालि के पनि पार्टीको विधान छ, विधानले अध्यक्षलाई पनि गाइड गरेको छ, हामीलाई पनि गाइड गरेको छ, सबैले आफ्नो आफ्नो ठाउँ देखाएको छ, त्यही अनुसार जाउँ। यो डेमोक्रेटिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, होइन? मैले भनेको सबै कुरा हुनुपर्छ भन्ने छैन नि त।
विचार मिल्नेहरू आन्दोलनमा समाहित गर्न पनि सक्नु भएन कि डाक्टर साहब?
मैले त गएकै पटक भनेको थिएँ कि हामी चाहिँ सरकारमा नजाउँ भनेर, साथीहरू जानुपर्छ भन्नुभयो, मैले माने, सबैको त्यही राय छ भने जाउँ भनेर छोड्नुभयो। फेरि छोड्नु पनि सबैभन्दा पहिले पनि छोडे पनि हो नि राप्रपाले।
हो,
त्यसकारण चाहिँ त्यो खालको तपाईँको
तर तपाईँहरूको जस्तो कि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, अरूले पनि आन्दोलन गरिराखेका छन् होइन, अरूहरू पनि गुटहरू देखिन्छ नि आन्दोलनमा, तिनीहरूलाई समाहित गर्ने, एक ठाउँमा मोर्चाबन्दी गर्न सक्ने सम्म पनि कहीँ पनि कसैले प्रयासै गरेको देखिँदैन।
त्यो चाहिँ त्यो होइन, प्रयास गरेको छ, प्रयास तपाईँको अब पत्रकार सम्मेलन गरेर
कमल थापाजीले लो न हामी एक हौँ न, कम्तीमा मोर्चाबन्दी गरौँ न भनेर भनेको सुनेको थिएँ मैले अलि अगाडि, त्यही माघ फागुन ताका कमल थापाजी आफ्नै भन्दै हुनुहुन्छ, कुरो गर्ने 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 भन्दै भन्दै पिना सुक्दै गइराखेको छ।
होइन, यो तपाईँ के भने यस्ता कुरो चाहिँ
दुर्गा प्रसाईहरूको एउटा आन्दोलन छ, उनले पनि होइन यो राजालाई नआउने परिस्थिति बनाएको राजा लियो भनेर भन्न थाल्नु अलि पछिसम्म।
होइन, प्रयास भएको छ, कतिपय कुराहरूमा चाहिँ मिल्ने मिल्ने खोजेको छ, फेरि कतिपय कुराले गर्दाखेरि कमजोर भएको छ। त्यो
सबैले काशी जाने भन्ने कुदीतिर कुद्ने भयो कि।
हाम्रो प्रयास चाहिँ सबैलाई लिएर सबै हामी चाहिँ एउटा एजेन्डा बोक्ने हो, यो एजेन्डा बोक्नेहरू चाहिँ सबै एक भएर जाउँ भन्ने त्यो दिशामा चाहिँ निरन्तर प्रयास चाहिँ भएको छ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा।
अब यो आन्दोलन के हुन्छ? अब तपाईँहरूको पार्टीको आन्दोलन के? यो त अलि तपाईँहरूले भन्न सक्नु पर्ने जनताको बिचमा। अहिले तपाईँले राम्रो ढङ्गले यो आन्दोलन हामीले जायज ढङ्गले उठाएका छौँ, हामी एकताबद्ध हुन्छौँ, तपाईँहरूलाई एक ठाउँमा एउटा निष्कर्षमा पुर्याउँछौँ, लगेर मझधारमा छोडिदिन्छौँ भनेर त कोही मान्छे आउनेवाला छैन नि।
होइन। आन्दोलन यो हाम्रो एजेन्डाको सन्दर्भमा एजेन्डालाई लिएर हामी अब अहिले त पानी परिरहेको छ, साउन महिनासम्म त के होला र, उही प्रशिक्षणका कार्यक्रमहरू भइरहेछन्। भोलि नै म जाँदैछु नुवाकोटमा, म आफै पनि जाँदैछु, त्यो त्यही नै होला। तर त्यसपछि हामी तपाईँको देशव्यापी रूपमै जुन किसिमले काठमाडौँमा हामी गऱ्यौँ, हाम्रो एजेन्डाको पक्षमा हामी गर्छौँ। र उहाँहरूले अहिले जुन संविधान चेन्ज गर्छु भन्नुभएको छ, उहाँहरूले यो एजेन्डाहरूलाई पनि समाहित गर्ने कुरा भयो भनेदेखि चाहिँ राम्रो होइन भनेदेखि यी एजेन्डालाई वास्ता नगरेर अनि आफ्ना कुरा के के उहाँलाई चाहिएको छ नि त्यो मात्रै फेरि गर्न खोज्ने हो भनेदेखि हाम्रो एजेन्डाको पक्षमा हामी चाहिँ राष्ट्रव्यापी रूपमा आन्दोलन गर्छौँ। हामी
तपाईँहरू आफै विश्वस्त कति हुनुहुन्छ यो तपाईँहरूले गरेको आन्दोलनले? काङ्ग्रेस, एमाले, माओवादी लगायतले जुन यो व्यवस्था स्थापित गरेका छन्, संस्थापन भन्ठान्छन् आफूलाई, तिनीहरूका विरुद्धमा धक्का दिन सक्ने हैसियत छ र हामी गर्न सक्छौँ भन्ने कुराको विश्वास कति छ तपाईँमा?
छ, विश्वास छ, अस्ति नै देखिहाल्नुभयो। निरन्तरता त्यसलाई कसरी दिने, त्यसलाई चाहिँ मान्छेमा जुन किसिमको फ्रस्ट्रेसन बढेर आएको छ, जुन किसिमको निराशा बढेर आएको छ, देश कहाँ जान लाग्यो, अब हामी कहाँ कहाँ गइराखेका छौँ, देश त अट्छ कि अट्दैन भन्ने किसिमले चिन्ता बढेको छ नि। त्यसमा हामी यो राष्ट्रका सेवकको रूपमा हामी छौँ। अब चाहिँ यी एजेन्डाहरू लिएर हामी आउँछौँ, आएको छौँ, तपाईँहरूले सहयोग गर्नुहोस् भनेर गयौँ भनेदेखि जनताले चाहिँ हामीलाई साथ दिन्छन्, त्यो चाहिँ हामीलाई विश्वास छ।
राप्रपाका नेताहरूलाई, स्वयं राप्रपाका नेताहरूले जति राजा फर्काउने कुरा गरे पनि, यो राष्ट्रिय एकताको प्रतीक हो भनेर भने पनि, जे जे भने पनि फर्किन्छ भन्ने उहाँहरूलाई नै विश्वास छैन। खालि के भने त्यसमा रहेको एउटा मत छ, त्यो मतलाई राजनीतिमा कन्भर्ट गर्नको निम्ति मात्रै उहाँले गरिराख्नु भएको छ भन्ने आरोप छ तपाईँहरूलाई।
त्यति मात्रै होइन, तपाईँको कन्भिक्सन पनि हो, कन्भिक्सन पनि हो। किन भन्नुहोस् न, म नै छु तपाईँको, म आफै अहिले राष्ट्रिय प्रजातन्त्रमा यतिका वर्ष लागेर आएको छु। म कसैको चाहिँ कुनै कारणले होइन कि यो देशको ओभरअल इन्ट्रेस्टको, यो देशको स्वार्थको लागि चाहिँ एउटा फादर, एउटा चाहिँ तपाईँ अभिभावक जस्तो चाहिँ इन्स्टिट्युसन चाहिँ चाहिँदो रहेछ। अरू देशमा, विकसित देशमा छैनन्। बेलायतमा किन चाहियो, जापानमा किन चाहियो? जापानमा तपाईँलाई थाहा, जापानलाई थाहा हो, सेकेन्ड वर्ल्ड वारमा जापानमा अमेरिकन्सहरूले ल सरेन्डर गर भनेर भन्दाखेरि उनीहरूको एउटै शर्त थियो, के भनेदेखि हामी सरेन्डर चाहिँ गर्छौँ, तर चाहिँ हाम्रो चाहिँ सम्राटलाई चाहिँ को ठाउँ चाहिँ कायम हुनुपर्छ भने। किन के गर्छ, किन, वाइ भन्दाखेरि एउटा मनोवैज्ञानिक सुरक्षाको रूपमा त्यो संस्थालाई प्रयोग गरौँ भन्छु म। त्यो संस्थालाई प्रयोग गरेर यो डिफिकल्ट अहिलेको ट्रान्जिसनको स्टेज छ नेपाल, यो रिजनमै जुन किसिमको अस्थिरता छ, त्यो अस्थिरतामा एउटा स्थिरताको चाहिँ रूपमा चाहिँ त्यसलाई प्रयोग गरेर अगाडि जाँदाखेरि देशलाई फाइदा हुन्छ भन्ने त्यो कन्भिक्सनले लागेको छु म। त्यो कन्भिक्सनमा अडेको छ।
तर त्यो कुरा एउटा तपाईँले अघि भन्नुभयो कि मनोविज्ञान एउटा एकताको प्रतीक, हामी माथि कोही न कोही छ, अभिभावक छ भन्ने कुराले एउटा कन्फिडेन्स दिन्छ भन्ने तपाईँको जे भन्नुभएको छ, म आफै मालिक हुँ भनेर जनताले जब सोध्छ, म निर्णायक हैसियत राख्छु भनेर जनताले जब सोध्छ, मेरो सेवक यो नेता हो, यसले गल्ती गर्यो भने मैले यसलाई हटाउन पनि सक्छु, कारवाही पनि गर्न सक्छु, म नै मालिक हुँ भन्ने जनतालाई त्यो खालको मनोभावना र त्यो विश्वास दिलाउँदै जाने, बढाउँदै जाने कि होइन तिमीलाई त कोही न कोही चाहिन्छ, छारी चाहिन्छ, तिमीहरूलाई कोही न कोही के चाहिन्छ भनेर
मलाई यो प्रश्नमा म तपाईँलाई के भने, क्यानाडामा बेलायतीको रानीले किन भनेको त? क्यानाडियन मूर्ख हुन्, क्यानाडियनहरू काम नलाग्ने मान्छे हुन्, देखावटी होइन, भर्खर।
केही कुरा त त्यो देखावटी कुरा मात्रै छ नि। अस्ट्रेलियाको छ,
अनि बेलायतमा किन मानिराखेका छन्?
त्यसको कुनै प्रभावै छैन, बेलायतमा कुनै प्रभाव छैन, राज संस्था छ, सेरेमोनियल रूपमा छ,
हो छैन, ठिक छ, ठिक छ, ठिक छ, किन के पनि काम नलाग्नेमा त राख्दैनन्, जनताले राखेको हो त्यो। किनभने त्यो देशको अस्थिरताको लागि इङ्ल्यान्ड छ, वेल्स छ, स्कटल्यान्ड छ, ठिक छ, होइन मैले बुझेको छु, ठिक छ।
त्यसको कुनै भूमिकै देखिँदैन नि डाक्टर साहब। तपाईँ जतिको मान्छे डाक्टर साहब हुनुहुन्छ तपाईँ
जापानमा राजाको भूमिका छ र, स्क्यान्डिनेभियन कन्ट्रिजमा राजाको भूमिका छ र, तर तैपनि त केही देश त्यो देशको हितको लागि, युनिटीको लागि सर्भिस गरे भएर राखेको हो।
छैन।
तर नेपालको अहिलेको कन्टेक्स्टमा त्यसको आवश्यकता छ, त्यो फङ्सनको लागि चाहिँ आवश्यकता छ। त्यसकारण उनले बस्ने भन्ने होइन कि हामीले राख्ने कुरा हो,
जनताले मान्नु पर्यो, जनताले फिल गर्नु पर्यो।
जनताले राख्ने कुरा। किनभने अहिले हेर्नुहोस्, राष्ट्रपति नै भनेर भन्नुभएको छ, राष्ट्रपति भनेर भन्दाखेरि कोही के साँच्चीकै नेपालीहरूको राष्ट्रपति भन्दा पनि पार्टीको राष्ट्रपति भएको छ नि, त्यो फिलिङ आएको छ नि त।
पक्षधरता त अलिक कहीँ न कहीँ स्वार्थ अनि एउटा सम्बद्धता त भइ नै हाल्दो रहेछ डाक्टर साहब, जहाँसुकै हुँदो रहेछ कि राजा हुँदा पनि यदि त्यो अलिकति बढ्ता एकदमै स्वतन्त्र भएर अलि माथि बसेर सबैको अभिभावक भइदिएको भए, कतिपयले भन्छन् नि राजावादीको मात्रै राजा नभइदिएको भए, सबै मेरा जनता हुन् भन्ने ठान दिएर धेरै तलमाथि नगरिदिएको भए, ल श्रीलङ्कामा बसेर आफ्नो ढङ्गले काम गरिराखेका तुलसीगिरी जस्तालाई लिएर आएर उपाध्यक्ष नबनाएको भए, हिन्दू सम्राट भनेको मान्छेले
तपाईँले यदि यो पनि याद गर्नुहोस् नि, त्यो नै राजा हुन् जसले चाहिँ यो देशमा यत्रो आन्दोलन हुँदाखेरि पत्रकार सम्मेलन गरेर हिँड्ने राजा को थियो संसारमा?
होइन, त्यो त त्यसमा कुनै विवाद छैन, ठिक भन्नुभयो तपाईँले, ठिक हो, हो हो
पत्रकार सम्मेलन गरेर जनतालाई कुनै ड्यामेज नहोस् भनेर पत्रकार सम्मेलन गरेर त्यहाँ बेइज्जत गर्दाखेरि पनि के पनि नदेखाएर चाहिँ खुरुक्क जङ्गलमा गएर बस्ने नि, त्यो क्षमता कसमा थियो?
ठिक हो, हो ठिक हो।
त्यो संस्थालाई तपाईँले नमासो अहिलेको अवस्थामा नेपालमा भन्ने मेरो चाहिँ तपाईँको हाम्रो ओभरअल हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको इम्प्रेसन त्यही हो।
अर्को एउटा एङ्गल छ डाक्टर साहब कि तपाईँहरूले मूलत यो हिन्दुत्वलाई कहीँ न कहीँ तपाईँहरूले कुरा उठाइराख्नु भएको छ, राज संस्था सँगसँगै हिन्दुत्वको कुरालाई बढी उठाइराख्नु भएको छ र त्यसमा कहीँ न कहीँ सहयोग अपेक्षा चाहिँ तपाईँले भारतीय राजनीतिबाट भारतीय सन्दर्भलाई लिएर त्यहाँ पनि धेरै हिन्दू छन्, हामी कहाँ धेरै हिन्दू छौँ, हिन्दुत्व कहीँ न कहीँ मुद्दा हुनसक्छ, मोदीले त्यसलाई क्यास गरे, राप्रपा लगायतका शक्तिले किन नगर्ने भन्ने पछाडि सायद छ होला त्यो त अहिले बिग्रियो, त्यसबाट अहिले तपाईँहरूको मनोदशामा कति प्रभाव परेको छ
मोदीले के क्यास गर्यो? त्यसैबाट मोदी त तल झऱ्यो नि त। होइन होइन, के पनि प्रभाव परेको छ कि नेपालको पहिचान, मैले हिन्दुत्व भनेर कुनै रिलिजियस हिसाबले भन्दा पनि एउटा चाहिँ के भने यो धेरै पुरानो सिभिलाइजेसन हो, हिन्दू र बुद्धको सङ्गम भएको सिभिलाइजेसन, त्यसको पहिचानलाई हामीले चाहिँ कायम गरौँ। संसारमा तपाईँको 18-20% कति संसारमा चाहिँ हिन्दूहरू छन् भनेर भने बुद्धिस्टहरूलाई पनि जोड्नु भने अझ बढी हुन्छ। त्यो जोड्दाखेरि त्यसलाई एउटा प्रतिनिधित्व गर्ने एउटा राष्ट्र पहिचानको लागि एउटा राष्ट्र छ भन्दाखेरि चाहिँ नेपालको भोलि गएर ती करोडौँ मान्छेहरूले नि, करोडौँ परिवारहरूले चाहिँ नेपालमा चाहिँ एकतालि चाहिँ दर्शन गर्नको लागि पनि पशुपतिनाथ र मुक्तिनाथ दर्शन गर्नको लागि, बुद्ध लुम्बिनी दर्शन गर्नको लागि आउने स्थिति किन निर्माण गर्न नसक्ने हामीले? त्यो पहिचानलाई नछोडौँ हामीले, त्यो पहिचानलाई कायम राखौँ।
भन्ने हिसाबले तपाईँहरूलाई अहिले यो सन्दर्भमा चाहिँ अलिकति त्यहाँबाट केही न केही साथ सहयोगको अपेक्षा अलि अगाडि पनि भन्थे कतिपय नेताहरूले, प्रकट रूपमा नभने पनि हामी कसैको सहयोग चाहँदैनौँ भन्दा भन्दै पनि भारतमा यदि मोदीको त्यो अहिले यो विशेष गरेर राम मन्दिरको अयोध्यामा जुन स्थापना भयो मूर्तिको मन्दिरको, त्यसपछि अपेक्षा के गरिरहेको थियो भने 400 भन्दा बढी उसले सिट ल्याउँछन् र त्यसको प्रभाव नेपालमा कहीँ न कहीँ उनले एउटा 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 उदाहरण स्थापित गर्नुको निम्ति नेपालमा दबाब सिर्जना गर्छन्, त्यसले चाहिँ हिन्दूवादीहरूलाई सहयोग पुग्छ भन्ने कतिपयको तर्क थियो। अहिले चाहिँ अयोध्यामै मोदीको खस्ता हालत भयो। त्यसले गर्दाखेरि राजनीतिमा विशेष गरेर यो जात, धर्म, सम्प्रदाय, क्षेत्र, वर्ण यी कुराहरू गौण हुन्। गुणवत्ताका आधारमा राजनीति गर्नुपर्छ, जनता नै केन्द्रमा राखेर जनताको सेवा नै एकमात्र राजनीतिको आधार हुनुपर्छ, सिद्धान्त आदर्श हुनुपर्छ भन्ने मान्यता त्यहाँ पनि स्थापित हुँदैछ, यहाँ पनि गर्नुपर्छ भन्ने ढङ्गले त्यसलाई एक्सेप्ट गर्ने कि होइन, अब अलिकति टाउसिने कुरो बिग्रियो बाबा, यो चाहिँ कता कता झस्किने अवस्था पो के हो?
नेपालको उन्नति, नेपालको स्थिरता, नेपालमा प्रजातन्त्रको रक्षा गर्नको लागि पनि शासन गर्ने संस्था होइन, उपस्थितिको लागि त्यसले चाहिँ नेपालको प्रजातन्त्रको रक्षा गर्छ। अहिले जुन किसिमको भाँडभैलो देख्नु भएको छ, भाँडभैलो हो नि अहिले। अब संविधान संशोधन गर्ने भनेको छ, के गरेको छ, के भनेको छ, तपाईँको भोलि इन्स्टेबिलिटी हुनसक्छ। यी सब कुरामा यसलाई चाहिँ एउटा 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 सानो ब्यारियर जस्तो एउटा इन्स्टिट्युसन छ है भन्ने चाहिँ त्यो राख्नको लागि चाहिँ हामीले कल्पना गरेर त्यति मात्रै हो है, त्योभन्दा बढ्ता केही पनि होइन।
त्यो मेरिटोक्रेसी भन्छौँ नि हामी, गुणवत्तावाद जसलाई भन्छौँ, त्यसलाई चाहिँ कहीँ न कहीँ
गुणवत्ता त शासन चलाउनको लागि त छँदैछ गुणवत्ता। अनि हामीले भनेको चाहिँ के भने यो त तपाईँको जनआन्दोलन पछिको डकुमेन्टमै फर्स्ट पार्लियामेन्टले भनेको छ तपाईँको नेपालमा राजाको चाहिँ हेर्ने चाहिँ त्यो के राज्यसभाको काम चाहिँ अब संसदले गर्नेछ भनेर त त्यही बेला एक्सेप्ट गरेछ, एक्सेप्टै गरेछ त्यो त। जुन कुरो जनआन्दोलन पछिको पहिलो संसदले पहिलो चाहिँ निर्णयमा एक्सेप्ट गरेको छ त्यसलाई लागू गरौँ नि त, त्यति हो। त्यसमा के भनेको छ, नेपालमा राजा सम्बन्धी सबै कुरा हेर्ने अब चाहिँ राज्यसभाले होइन, पार्लियामेन्टले, जनताले हेर्ने हो। त्योभन्दा सेफ्टी के चाहियो?
तर सत्तामा हुँदाखेरि, शक्तिमा हुँदाखेरि दुरुपयोग गर्ने सम्भाव्यता सबैमा हुँदो रहेछ। हिजो राजा ज्ञानेन्द्रबाट पनि त्यो भयो, अहिले नेताहरूबाट पनि भएको छ। अन्ततोगत्वा मुख्य केन्द्र भनेको जनता हो, जनताले त्यो खालको दुरुपयोगलाई जहिले पनि रोक्नुपर्छ, होइन?
त्यो त एलर्ट हुनु त जनतै हो, एलर्ट हुनु त जनतै हो।
हो।
हस् डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष तथा निर्देशन समितिका हालका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी।
अझ एउटा।
आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुलाई एभिन्युज खबर। नमस्कार।